एकैछिन यो माथिको दृश्यमा हेर्नुहोस् त। यहाँ सबै खेलाडीहरू रेफ्रीसँग हात चस गर्दै जाँदैछन्, तर सँगै एउटा बच्चा उभिरहेको छ जसमा कुनै पनि खेलाडीहरूको नजर परेको छैन। त्यो बच्चा केवल मन्द गतिमा मुस्कुराई मात्र रहेको छ। तर त्यति नै बेला सँगै बसेका ती रेफ्रीले अवस्था बुझेर महसुस गर्दै ती बच्चाको हात उठाइदिए। त्यसपछि भने सबै खेलाडीहरूले अचानक उसलाई पनि देखे र उसँग पनि चस गर्न थाले। घटना सानो देखिन्छ, तर यसले ठुलो अर्थ राख्छ। यस घटनाले एउटा गहिरो सत्य उजागर गर्छ कि भिड सधैँ आफ्नै धुनमा कुदिरहेको हुन्छ। त्यसैले भिडमा सम्यक दृष्टि हुन्न, तर त्यो रेफ्री जसको नजर त्यो ओझेलमा परेको बच्चामा पर्यो, उसले समाजलाई पनि सही बाटो देखायो। यसरी हामीले पनि आफ्नो वरपर यस्ता नदेखिएका मानिसहरूलाई हेर्न सक्ने आँखा र बुझ्ने मन राख्न सक्नुपर्छ, जसलाई बुद्धले आफ्नो अष्टाङ्गिक मार्गमा भन्नुभएको सम्यक दृष्टिको एउटा ज्वलन्त उदाहरणको रूपमा बुझ्न सकिन्छ, जहाँ हामी केवल देखिने कुरा मात्र होइन, ओझेलमा परेकाहरूलाई पनि देख्न र बुझ्न सक्छौँ, जसको मनको भाव बुझ्न सक्छौँ। धेरैलाई जीवनमा अघि बढ्न ठुलो सहयोग नै आवश्यक पर्छ भन्ने छैन, केवल एउटा सानो धक्का वा प्लेटफर्म मात्र चाहिएको हुन्छ। अनि जब कसैले त्यो अवसरको ढोका खोलिदिन्छ, बाँकीको यात्रा भने उनीहरू आफैले तय गर्न सक्छन्। कहिलेकाहीँ एउटा सानो कसैको ध्यानले ठुलो आत्मविश्वास प्राप्त हुन्छ, एउटा सानो अवसर पनि प्राप्त हुन्छ। त्यसपछि संसारले उनीहरूलाई आफै देख्न थाल्छ। त्यसैले जीवनमा धेरै मानिसहरू असक्षम भएर होइन, उनीहरूको हात उठाइदिने यस्ता रेफ्री जस्ता व्यक्ति नपाएर पछाडि परेका हुन्छन्। त्यसैले हामीले बुझ्नुपर्छ, कहिलेकाहीँ हाम्रो एउटा सानो सहयोग र सम्यक दृष्टिले नै कसैको जीवनमा सबैभन्दा ठुलो अवसर मिलाइदिन सक्छ। धन्यवाद।